यहाँ चढेर तपाईँहरूलाई देखाउने छु। ल्याम्पमा जाने हो कि फेरि? नमस्ते यहाँहरू सबैमा, आज पनि सदा चाहिँ न्यू भिडियोको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई टक्क यहाँ चियाबारीको दृश्य देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ पुरै हरियाली चियाबारी छ। ठ्याक्कै यो चाहिँ कन्याम जत्तिकै देखिने चियाबारी छ। यहाँ म तपाईँहरूलाई पुरै यहाँको हरियाली बवाल दृश्यहरू देखाउँदै लानेछु। एकदमसँगले यहाँ देख्न सक्नुहुन्छ पर परसम्म छ चिया। म तपाईँहरूलाई परैसम्मको दृश्य देखाउने छु। एकदमसँगले कहाँसम्म चाहिँ रहेछ त यो चियाबारी, टक्क म तपाईँहरूलाई देखाउँदै लानेछु है त। यहाँ देख्न सक्नुहुन्छ एकदम बवाल दृश्य छ, हरियाली पुरै हरियाली दृश्य छ। यहाँ देख्न सक्नुहुन्छ पुरै हरियाली छ एकदम। त्यहाँ हाइवे चाहिँ त्यहीँ नजिकै छ। ठ्याक्कै यो दृश्य चाहिँ बुट्टाबारी र बिर्तामोडको बिचमा छ, ठ्याक्कै बस पार छिर्ने बाटैमा छ यो। पुरै बवाल दृश्य छ एकदमसँगले। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। ठ्याक्कै बिर्तामोडको बस पार छिर्ने नजिकै छ एकदमसँगले। वहाँ पर चाहिँ चिया टिप्ने कार्यक्रम पनि हुँदै जस्तो छ। देख्न सक्नुहुन्छ। पुरै बबाल दृश्य छ। यहाँ देख्न सक्नुहुन्छ एकदम हरियाली, पुरै हरियाली दृश्य छ एकदम। एकदमसँगले पुरै आनन्द खालको हावा, एकदम शीतल हावा चलिरहेछ। मौसम एकदम गर्मी भए पनि यहाँ चाहिँ एकदमसँगले तपाईँहरू पनि एकचोटि आउनुभयो भने एकदमसँगले यहाँ बेग्लै आनन्द हुनेछ। एकदमसँगले यहाँ पुरै बवाल हावा चल्छ है। यहाँ देख्न सक्नुहुन्छ पुरै रुखहरू छ, एकदम रमाइलो ठाउँ छ। म तपाईँहरूलाई यहाँ पर परसम्म देखाउने छु के रहेछ त यहाँ परसम्म, एकदम म तपाईँहरूलाई देखाउने छु। एकदमसँगले यो एकदम आँखाले भ्याउन्जेलसम्मको दृश्य छ, पर परैसम्म छ है। यहाँ पर यो चियाबारी कटेपछि चाहिँ घरहरू जस्तो देखिँदैछ। म त्यहाँसम्म लगेर तपाईँहरूलाई देखाउने छु। एकदम भिडियो छोडेर चाहिँ कतै नजानु होला है त। म टक्क यहाँ जाँदैछु। यहाँ बाटो चाहिँ यस्तै यस्तै नै छ। टक्क बाटो त्यहाँ थियो होला, मैले टक्क बिर्सेर चाहिँ यहाँबाट जाँदैछु। म तपाईँहरूलाई देखाउँदै लानेछु। पुरै आज चाहिँ पुरै गर्मी छ, तर पनि यहाँ आइसकेपछि चाहिँ एकदम बेग्लै आनन्द हुन्छ है त। मैले बाटो पनि भेटेँ है। यो बाटो हेर्दै हेर्दै म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। पर के रहेछ त एकदमसँगले म तपाईँहरूलाई देखाउने छु यहाँको बबाल दृश्यहरू टक्कसँगले। वाह, देख्न सक्नुहुन्छ पुरै बबाल छ दृश्य। यहाँ हेर्नुहोला पर परसम्म नै छ यहाँ एकदमसँगले। म तपाईँहरूलाई सबै यहाँ पर पर ऊ पर घर देखिरहेको छ, म त्यहाँसम्म तपाईँहरूलाई लाने कोसिस गर्नेछु। कृपया म सँगसँगै आउनुहोला। एकदमसँगले बाटो चाहिँ यस्तो छ है, सजिलो बाटो भेटाएको छु मैले अहिले। तपाईँहरूलाई म परैसम्म लानेछु। वाउ, एकदम बबाल हावा चलिरहेछ, एकदम पुरै आनन्द खालको है। पक्कै पनि तपाईँहरू पनि एकपल्ट आउनु होला है साथीहरू। ठ्याक्क यो दृश्य भनेको चाहिँ ठ्याक्क तपाईँहरू बुट्टाबारीबाट अलि अगाडि बिर्तामोड बसपार्क छिर्ने ठाउँ नजिकै छ, उँधो हेर्नुभयो भने देखिहाल्नुहुन्छ। एकदमसँगले ठाउँ एकदम बबाल चियाबारी रहेछ, देख्न सक्नुहुन्छ। पुरै गर्मी छ अहिले, यहाँ चाहिँ पुरै घाम लागिरहेको रहेछ। टक्कसँगले एकदम गर्मी नै भए पनि म तपाईँहरूलाई भिडियो कन्टिन्यू देखाइराख्नेछु परैसम्म। अब लगभग लगभग आउन लाग्यो, परसम्म नै छ बाटो, एकदम बाटो चाहिँ दामी छ है त। यहाँ टक्क बाइकै लिएर आउँदा पनि जाने खालको बाइक बाटो रहेछ। र म चाहिँ टक्क भिडियो बनाउनु भनेर हिँड्दै हिँड्दै यहाँ तपाईँहरूलाई देखाउँदै ल्याउँदैछु। यो खालको रुख रहेछ है, दामी रुख रहेछ। म टक्क यहाँ चढ्ने कोसिस गर्छु है त। टक्क यहाँ म चढेर तपाईँहरूलाई देखाउने छु। म पहिला जमानामा त बाँदरै हो कि, यहाँ काटेर एकदम सही बनाएको रहेछ। हावा खानलाई होला पक्कै, हावा खानलाई बनाए जस्तो छ। म टक्क यहाँ चढेर तपाईँहरूलाई देखाउने छु। ल्याम्पमा जाने हो कि फेरि। के को रुख हो? वाह, बबाल हावा आउँदो रहेछ त गाइस यहाँ। गोर्ल्याममा भाँच्यो भने चाहिँ अनि गइयो फेरि। तर मैले अघि फेदा हेरेँ, त्यस्तो मक्किसकेको चाहिँ थिएन। अब यहाँबाट हेर्नु होला है त गाइस दृश्य। वाह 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 वाह, एकदमसँगले टक्क यो चाहिँ यहाँ हावा खानालाई बनाएको है क्या, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म वरिपरिबाट दृश्य देखाउनेछु। पुरै गर्मी गर्मी भयो है, गले जस्तो पनि भयो। उहाँ परदेखि आएको नि त म, पर परदेखि। यहाँ घरहरू अलिअलि देखिन थालेको छ। अब चाहिँ के रहेछ त म तपाईँहरूलाई देखाउने छु। पक्कै पनि त्यहाँ के छ त, गाउँहरू नि जस्तो छ। एकदमसँगले हिँड्दै हिँड्दै आएको, पुरै गलियो। र यहाँ चाहिँ एकदम बबाल हावा चलेर एकछिन हावा खाँदै बसेको। एकदम गर्मीमा पुरै फ्रेस बनाइरहेको छ यहाँ एकदमसँगले। तपाईँहरूलाई म परेसम्मको दृश्य देखाउने छु। भिडियो छोडेर चाहिँ साथीहरू कतै पनि नजानु होला है त। एकदमसँगले बवाल छ दृश्य। बाटो चाहिँ एकदम सही छ क्या बाटो यहाँ।
र लु देख्न सक्नुहुन्छ गाडी कुद्दै रहेछ। फाइनल्ली म पुग्नु लागिसकेँ। अब त्यहाँबाट चाहिँ म अर्कै बाटो फर्किन्छु होला घरै। लास्टै गर्मी छ है आज। ठ्याक्कै मध्य 12 बजीको घाममा म यहाँ तपाईँहरूलाई भिडियो देखाइरहेको छु। ठ्याक्कै अहिले 12 बजिरहेको छ एकदमसँगले, तर पनि मलाई एकदम आनन्द भइरहेको छ। यहाँ हावा बबाल फ्रेस हावा खाइरहेको छु मैले। पर के रहेछ त म तपाईँहरूलाई देखाउँदैछु है त। फाइनल्ली म पुग्नै लागेँ त गाइस, अलिकति मात्रै बाँकी छ। वाउ, टक्क यहाँ स्कुल जस्तो छ है त। यहाँ पनि गाई घरहरू रहेछ, गाउँ रहेछ। टक्क यो चियाबारी कटिसकेपछि चाहिँ ल एउटा बाटो भेटेँ म। टक्क अब यो बाटोबाट फेरि फर्किनेछु है त। अब यहाँ देख्न सक्नुहुन्छ यस्तै यस्तै रहेछ। एउटा ग्राउन्ड जस्तो छ, यो स्कुलै होला पक्कै। अब टक्क यही बाटो हुँदै हुँदै म परसम्म जाने हो। यो अब सबै चियाबारी पार गरेर जानुपर्छ मैले। ठ्याक्कै आधी घन्टा जति लाग्यो मलाई यहाँबाट आउन चाहिँ। अब भिडियो बनाउँदै बनाउँदै आउँदाखेरि ठ्याक्कै आधी घन्टा जस्तो लाग्यो, तर बाटो त धेरै होइन। म भिडियो बनाउँदै भ्युज हेर्दै हेर्दै आएँ नि त, त्यो भएर चाहिँ अलि धेरै लागेको हो। अब यहाँ ग्राउन्डहरू पनि रहेछ। ल यस्तै यस्तै रहेछ है त गाइस। उहाँ पर घरहरू छन् अलिअलि, त्यहाँ पनि बस्तीहरू रहेछ।